राम्रो पक्ष के छ भने सचिन परियारको चाहिँ तपाईँको वास्तविक आमा तपाईँको त खोजेर त ल्यायो नि साथीहरूले, त्यो पक्ष त राम्रो पक्ष हो नि त। उसको आमा उसले भेट्न पाएको छैन, उसको आमा चाहिँ आफ्नो बच्चा अथवा बालकलाई चाहिँ तपाईँको आमाको खाँचो छ नि त, ती साना साना बच्चाहरूलाई त त्यो त आमासँग नै पुर्याउनु त साथीहरूले ठिक गरे। तर अब प्रस्तुत गर्दाखेरि चाहिँ सम्पादन भन्छ के, सम्पादक भनेको चाहिँ त्यसको लागि चाहिन्छ के त्यो सामग्री, यो सामग्री, यो संवेदनशील सामग्री हालेर हाम्रो चाहिँ वाहवाही पाउँछौँ, हामीले चाहिँ पैसा पनि आर्जन गर्छौँ भन्नेतिर भन्दा पनि हामीले दिएको तपाईँको सन्देशले त्यसले समाजमा अथवा बालबालिकामा कस्तो प्रभाव पारिरहेछ भन्ने कुरा पनि त संवेदनशील बन्नु पर्यो। मैले भने नि यही प्रवृत्ति, यही शैलीमा चाहिँ तपाईँ अगाडि बढ्ने हो भने यसले उहाँहरूले जुन खेती गरिराख्नु भएको छ नि युट्युबको खेती, यो खेती बन्द पनि हुनसक्छ। किनभने तपाईँको समाज जनता नै ठुलो कुरो भयो नि त, होइन? जनता समाज भन्ने कुरो छ, जनता जनस्तरबाट तपाईँको आएको आवाजलाई त सरकारले बाध्य भएर त्यसलाई चाहिँ तपाईँको सुन्नुपर्छ। बाल मस्तिष्कमा पर्ने प्रभाव भनेको तपाईँको साथीहरूले खिचे होइन, खिचिसकेपछि तपाईँको चाहिँ त्यहाँ उसको बुवाले चाहिँ नि हप्काइ दप्काइ गरेको के गरेको यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ नि बिना चाहिँ तपाईँको सम्पादन बिना यस्ता सामग्रीहरू प्रसारण गर्नु हुँदैन। प्रहरी प्रशासनले कानुन बमोजिम गर्ने चाहिँ नि कारबाही छापामार छ नि, त्यस्तो चाहिँ नि पत्रकारहरूले चाहिँ नि आफूले चाहिँ नि त्यसलाई चाहिँ नि कब्जामा लिएकै कानुनै हातमा लिएर चाहिँ अनि म चाहिँ नि पत्रकार भनेर एउटा बुम बोकेर तपाईँको चोटा कोठा अब कहाँ हो रेस्टुरेन्ट सेस्टुरेन्ट जहाँ जे होस् जुनसुकै अवस्था जे होस् केही कुरा चाहियो मसला, मेरो फुर्सद भयो भने मैले हेर्ने लोकदोहोरी नै हो होइन, मलाई त्यही मनपर्छ। तर अब काम गर्दै जाँदाखेरि तपाईँको परिमार्जित पनि हुँदै जानुपर्छ। कृष्ण कँडेलजीले जुन इन्द्रेणी चलाउनु भएको छ त्यो म हेर्छु होइन, उहाँले चाहिँ तपाईँको उहाँका पक्षहरू धेरै राम्रा पक्षहरू छन्, मलाई लाग्छ तपाईँको 95 पक्षहरू राम्रा छन्। के राम्रा छन् भन्दाखेरि उहाँले हाम्रो देशको संस्कृति, हाम्रो चाहिँ तपाईँको सभ्यता, हाम्रो चाहिँ वेशभूषा होइन, हाम्रो चाहिँ मौलिकताको लागि चाहिँ उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ। त्यसको साथसाथै उहाँले उत्कृष्ट काम चाहिँ त्यो इन्द्रेणी मार्फत के गर्नुभएको छ भने आफै उपस्थित भएर समाजमा तपाईँको चाहिँ पीडित भएका चाहिँ वर्गहरू, ती व्यक्तिहरूको चाहिँ घरमा पुगेर, गोठमा पुगेर, गाउँठाउँमा पुगेर उहाँले चाहिँ विश्वभरिबाट चाहिँ तपाईँको दाताहरूको जो चाहिँ तपाईँको चाहिँ मनकारी दाताहरू छन् उहाँहरूले दिएको चाहे तपाईँको 1000 रुपियाँ होस् चाहे लाख रुपियाँ होस् उहाँहरूको हात हातमा पुर्याएर त्यो सन्देश तपाईँको प्रत्यक्ष रूपमा फेरि ती दाताहरू समक्ष त्यो सन्देश पनि पुर्याएर राम्रो काम गर्नुभएको छ। त्यसमा तपाईँको म उहाँलाई चाहिँ धन्यवाद साधुवादै भन्छु। तपाईँको चाहिँ कतिपय युट्युबर साथीहरूको यस्तो देखिएको छ कि पत्रकार भनेर तपाईँको पत्रकार ज्याकेट लगाउने, कार भिड्ने, तर स्वभाव चाहिँ तपाईँको गुन्डागर्दी जस्तो। जस्तो तपाईँलाई म भनिदिउँ, जस्तो एउटा कोही मान्छे चाहिँ नि गाडीमा काठमाडौँ आइराखेको छ होइन, अब स्वास्थ्यकर्मी हो, गाडीमा आइरहेछ, तपाईँको पत्रकारले गाडीबाट ओह्रालेर उसको हुर्मत लिने चाहिँ नि उसको अधिकार होइन। अहिले युट्युबरहरू भनेर चाहिँ कस्ता भएको छन् भने तपाईँको पत्रकारिताको परिभाषाभित्रै नपर्ने, अनि तपाईँको चाहिँ नि पत्रकारको चाहिँ परिचय पत्र कहाँबाट लिने, आफू भिर्ने, अनि ज्याकेट एउटा भिर्ने। त्यो अस्ति त मलाई त्यहाँ चाहिँ के भन्छ उनमै कुन मिडियामै आइराखेको थियो, ज्याकेट त बिक्रीमा राखेको छ 800-900 त ठमेलतिर पत्रकार भनेर लेखिएको ज्याकेट बिक्रीमा 1000 1200 800मा बिक्रीमा राखेको छ। अब त्यस्तो भिडियो पत्रकार भनेर हिँडिदिने, पत्रकारिताको परिभाषाभित्र तपाईँको चाहिँ नि नपर्ने युट्युबर साथीहरूले चाहिँ नि जुन अहिले एउटा चाहिँ नि सामाजिक सद्भाव भड्काउने, परिवारभित्र पस्ने अथवा कसैको चाहिँ नि व्यवसायलाई चाहिँ तपाईँको चाहिँ नि अमर्यादित ढङ्गले कोही टेबलमाथि बसेका छन्, कोही चाहिँ नि सोफामाथि बसेका छन्, एउटा चाहिँ अराजक चाहिँ नि दुई चारजना चाहिँ तपाईँको गुन्डा शैलीका मान्छेहरू लिएर जाने अनि तपाईँको मान्छेलाई आतङ्कित पार्ने, न सभ्यता छ, न शैली छ, न पत्रकार आचार संहिताको तपाईँको कुनै पनि के भन्छ तपाईँको पालना भएको देखिन्छ। अनि त्यस्तो चाहिँ तपाईँको गतिविधि गर्दाखेरि अहिले सरकार चाहिँ नि यसलाई नियन्त्रण गर्न बाध्य हुनुपर्ने स्थिति छ। युट्युबर साथीहरूले अथवा युट्युबले चाहिँ नि सामाजिक सन्देश पनि दिएका छन्, अन्तरकुन्तरमा गएर तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि भनौँ न आवाजविहीनहरूको आवाज पनि तपाईँको चाहिँ नि पस्किराखेका छन्। विद्या चापागाईँजीले चाहिँ नि जुन एउटा बिबिसीमा कार्यक्रम गर्दा गर्दै आफ्नो चाहिँ एउटा स्वतन्त्र ढङ्गले चाहिँ एउटा युट्युब चलाएर आउनु भएको छ, त्यसमा चाहिँ उहाँले चाहिँ बनाएका चाहिँ समाजलाई दिने अथवा सरकारलाई अथवा सम्बन्धित निकायलाई त्यो कुराहरूले तपाईँको चाहिँ उनीहरूलाई छुने, अब यसमा चाहिँ तपाईँको केही नीतिहरू बनाउने कुराहरू होइन, त्यहाँ आउँछन् नि विभिन्न पक्षका कुराहरू, गभर्मेन्टले नीति बनाउन चाहिँ तपाईँको बाध्य हुने कुराहरू, यस्तो कुराहरूमा त प्रेस काउन्सिलले अथवा व्यक्तिले आपत्ति गर्दैनन्।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म प्रेस काउन्सिल नेपालमा छु। प्रेस काउन्सिल नेपालको कार्यवाहक अध्यक्ष गोपाल बुढाथोकी आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। पछिल्लो समय पत्रकार आचार संहिता तोडेर धेरै सञ्चार माध्यमहरूले गरेका फोहोरी खेलहरूको विषयमा पनि आज चाहिँ मैले प्रेस काउन्सिलका कार्यवाहक अध्यक्षसँग केही कुरा बुझ्नेछु भने सँगै अहिले युट्युबमा आउने कन्टेन्टहरूको चाहिँ विषय धेरै उठेको छ, धेरैले प्रश्न पनि गर्नुभएको छ। सम्बन्धित निकायले चाहिँ यो विषयलाई कसरी हेर्छ, अझ भन्नुपर्दाखेरि प्रेस काउन्सिलसँग चाहिँ युट्युब मिडियाहरूले गर्ने गतिविधिहरूको विषयमा के छ यसको धारणा भन्ने विषय पनि आज विशेष रहनेछ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। सर स्वागत छ।
ल धन्यवाद लालीगुराँस मिडियालाई।
अब सुरुवातमा त कारबाहीकै कुराबाट सुरु गरौँ। केही दिन अगाडि प्रेस काउन्सिल नेपालले झन्डै 7वटा मिडियालाई कारबाही पनि गर्यो। यो पत्रकार आचार संहिता विपरीत गरेका केही समाचार सम्प्रेषणको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा समाचार सम्प्रेषण भएको थियो। अब यो जस्तो यस्ता खालका मिडियाहरू बन्दै गर्ने नियमहरू बनिरहेको हुन्छ कि के छ?
त्यस्तो होइन, यो तपाईँको के भयो भने हामीले पत्रकारले चाहिँ तपाईँको पहिलो कुरा मनन गर्नुपर्ने अथवा संवेदनशील बन्नुपर्ने विषय के हो भने सत्यको अन्वेषण, तथ्यको सम्प्रेषण। यति भयो भने तपाईँको चाहिँ नि पत्रकार आचार संहिताले छुँदैन। यो तपाईँको सत्यको अन्वेषण नगरिकन तथ्य भनेर प्रसारण गर्दाखेरि तपाईँको पत्रकार आचार संहिता लाग्छ। त्यही भएको हो। यहाँ तपाईँको प्रधानमन्त्री अथवा व्यक्ति भन्ने कुरा होइन, एउटा राष्ट्रियतासँग तपाईँको जोडिएको विषयवस्तु बिना आधार बिना पुष्टि चाहिँ तपाईँको केही चाहिँ अनलाइनहरूमा आए, त्यसपछि गम्भीर ढङ्गले प्रेस काउन्सिल नेपालले चाहिँ अध्ययन गर्यो, हेऱ्यो होइन, त्यो सबै कुरा गर्यो। अनि तपाईँको बौद्धिक क्षेत्रबाट आएका प्रतिक्रियाहरूको बारेमा चाहिँ तपाईँको चाहिँ विश्लेषण गर्यो, सबै कुरा हेऱ्यो। सबै गर्दाखेरि चाहिँ तपाईँको प्रेस काउन्सिल नेपालले त्यो जुन किसिमको तपाईँको दस्तावेज भनेर मिडियाहरूमा आएका थिए त्यसको चाहिँ तपाईँको प्रेस काउन्सिल पत्रकार आचार संहिता यो 2073 र तपाईँको संसद 2076 विपरीत भन्ने प्रेस काउन्सिलले ठहर गर्यो। त्यसै कारणले उहाँहरूलाई तत्कालै प्रेस काउन्सिलमै उपस्थित गराउने गरी प्रेस काउन्सिल उपस्थित हुन् र आफ्नो स्पष्टीकरण दिन चाहिँ तपाईँको प्रेस काउन्सिलले चाहिँ नि पत्रचार गर्यो। त्यसपछि तपाईँको कारबाही प्रक्रियाहरू अगाडि बढेको हो।
कतिवटा बन्द भए या जस्तो नेपालमा सञ्चालन गर्न नपाउने कतिवटा मिडिया भए, कतिवटा चाहिँ कारबाहीलाई आम माफीको रूपमा उहाँहरू
आम माफी भन्दा नि यस्तो भयो, तपाईँको के भयो भने पत्रकार आचार संहितालाई हामीले मान्नुपर्छ। अब ऐन, नियम, विनियम, त्यसपछि तपाईँको पत्रकार आचार संहिता। पत्रकार आचार संहिता भनेको तपाईँको पत्रकार महासङ्घ र प्रेस काउन्सिल नेपाल र तपाईँको बौद्धिक जगतसँग चाहिँ नि छलफल गरेर ल्याइएको पत्रकार आचार संहिता हो। यो पत्रकार आचार संहिताले चाहिँ तपाईँको स्वस्थ, स्वच्छ, मर्यादित पत्रकारिता भनेर भन्छ होइन। त्यसै कारणले अब त्यसमा चाहिँ नि हामीले यो आम माफी दिने के दिने भन्दा पनि उहाँहरूले चाहिँ नि जुन आफ्नो सामग्री थियो, समाचार सामग्री थियो, त्यो समाचार सामग्रीको चाहिँ उहाँहरूले पनि पुष्टि गर्न सक्नु भएन। त्यसपछि चाहिँ तपाईँको उहाँहरूले चाहिँ नि प्रेस काउन्सिलले पत्रचार गरिसकेपछि, उहाँहरूसँग छलफल गरिसकेपछि उहाँहरूले त्यो सामग्री चाहिँ नि मनन गर्नुभयो। यो संवेदनशील सामग्री तपाईँको चाहिँ नि हामीले चाहिँ नि यो स्रोतलाई चाहिँ विश्वास गर्दाखेरि असावधानीवश चाहिँ यो हाम्रो चाहिँ प्रसारण हुन गयो भनेर प्रेस काउन्सिल समक्ष उहाँहरूले चाहिँ क्षमा माग्नुभयो, क्षमा प्रार्थी छौँ भनेर भन्नुभयो। आम चाहिँ पाठकहरूसँग पनि उहाँहरूले माग्नुभयो र त्यो सामग्री जुन चाहिँ तपाईँको चाहिँ आधार पुष्टि नभएको सामग्री थियो त्यो सामग्री नै हटाउनु भयो। त्यो हटाइसकेपछि प्रेस काउन्सिलले चाहिँ तपाईँको अब आचार संहिता अनुसार उनीहरूले त्यो गरेको भएर आचार संहिताकै आधारमा उहाँहरूलाई हामीले पत्रचार गरेको, आचार संहितालाई नै उहाँहरूले चाहिँ मानेर त्यो चाहिँ तपाईँको सातवटा चाहिँ तपाईँको अनलाइन चाहिँ तपाईँको यो यस्तो चाहिँ समाचार प्रसारणमा चाहिँ परेका थिए। सातवटा नौवटा भन्नुहोस् न, दुईवटा चाहिँ नि उहाँहरूलाई चाहिँ तपाईँको अब अहिले फर्दर प्रेस काउन्सिलले कुनै कदम चालेको छैन सातवटालाई। दुईवटा चाहिँ नि तपाईँको अनलाइनलाई चाहिँ जो प्रेस काउन्सिल नेपालमा सूचीकृत भएका छैनन्। हाम्रो प्रेस काउन्सिल नेपालमा अहिले 2650 लगभग तपाईँको अनलाइन मात्रै त्यति दर्ता छन्। त्यसमध्येमा तपाईँको चाहिँ दर्ता नभएका दुईटामा पनि त्यस्तो सामग्री, आपत्तिजनक सामग्री प्रसारण भएको थियो। ती सामग्रीलाई चाहिँ नि प्रेस काउन्सिल नेपालको अनुरोधमा तपाईँको दूरसञ्चार प्राधिकरणले नेपालमा हेर्न देख्न नसकिने गरी उहाँहरूलाई चाहिँ।
म अर्को विषयमा जान्छु। तपाईँ आफ्नो कार्यकाल निभाइरहँदाखेरि अलिकति आम जनचासोमा पनि के पनि छ भने गोपाल सर आइसकेपछि केही नयाँ तरिकाले केही विशेष होस् भन्ने तरिकाले पनि सोच्नु भएको छ। अहिले पछिल्लो समय आम दर्शकको अलिकति बढी नजिक पर्ने चाहिँ या अलिक बढी छिटो जाने र छिटो सजिलोसँग हेर्ने दृष्टिकोण भएको चाहिँ मिडिया भनेको युट्युब नै भएको छ। एउटा सामाजिक सञ्जालको रूपमा यसलाई हेरिएको छ। अहिलेसम्म तपाईँहरूले यसलाई मिडियाको पोइन्टमा चाहिँ राख्नु भएको छैन भनौँ न, यो निर्णायक तरिकाले त्यहाँ मिडियामा हुने सामग्रीहरू प्रसारण गर्ने एउटा माध्यम मात्र बनेको छ। जस्तो युट्युबमा पछिल्लो समय आउने कन्टेन्टहरूको धेरै विवाद पनि छ। आम पाठकहरूले पनि युट्युबमा प्रसारण हुने कन्टेन्टहरू त्यति विश्वसनीयता भएन, प्रायःजसो कसैको लोग्ने सोच्नेको झगडा भयो भने युट्युबमा आइदिने यी सब खालका घटनाहरू भयो।
मैले बुझेँ, तपाईँले भन्ने मैले बुझेँ। तपाईँले भन्न खोज्नुभयो भने सामाजिक सद्भावदेखि पारिवारिक रूपमा समेत भड्काउने कुरा चाहिँ नि अलिक गैर जिम्मेवार ढङ्गले चाहिँ नि युट्युबरका साथीहरू चाहिँ प्रस्तुत भएका छन् भनेर तपाईँले भन्नुभयो। प्रेस काउन्सिल नेपालले कसरी हेर्छ भने तपाईँको चाहिँ बोलेर, लेखेर र तपाईँको दृश्य अथवा भिजुअल, त्यो चाहिँ तपाईँको मिडिया, त्यो तपाईँको औपचारिक रूपमा त्यो चाहिँ दर्ता भएको संस्था हुनुपर्छ र त्यो अन्तर्गतका चाहिँ नि तपाईँको सञ्चार माध्यमलाई चाहिँ प्रेस काउन्सिलले उहाँहरूको चाहिँ नि सामग्रीको बारेमा यहाँ चाहिँ तपाईँको नियमन पनि गरिराखेको हुन्छ र चाहिँ तपाईँको हाम्रो यहाँ रेकर्ड पनि हुन्छ, यहाँ टेलिभिजन रेकर्ड हुन्छ, तपाईँको चाहिँ रेडियो रेकर्ड हुन्छ होइन। अब पत्र पत्रिकाको चाहिँ तपाईँको हरेक दिन चाहिँ तपाईँको यसको चाहिँ नि हामीले अनुगमन गरिराखेका हुन्छौँ होइन। त्यस कारणले अब तपाईँको अनलाइनको पनि हाम्रो चाहिँ तपाईँको यहाँ अनुगमन भइरहेको हुन्छ। युट्युबरहरूको चाहिँ तपाईँको के छ भने अहिले देखिएको भनौँ बढी चाहिँ नि तपाईँको चाहिँ समाजमा चाहिँ अलि तपाईँले भने जस्तो चाहिँ नि बिहान बेलुकै राति पनि जतिखेर पनि पुग्ने। अब त्यो चाहिँ नि अहिले के देखिएछ भने पत्रकारिताको परिभाषाभित्रै नपर्ने र तपाईँको चाहिँ नि कतिपय युट्युबर साथीहरूको यस्तो देखिएको छ कि पत्रकार भनेर तपाईँको पत्रकार ज्याकेट लगाउने, कार भिड्ने, तर स्वभाव चाहिँ तपाईँको गुन्डागर्दी जस्तो। जस्तो तपाईँलाई म भनिदिउँ, जस्तो एउटा कोही मान्छे चाहिँ नि गाडीमा काठमाडौँ आइराखेको छ होइन, अब स्वास्थ्यकर्मी हो, गाडीमा आइरहेको छ, तपाईँको पत्रकारले गाडीबाट ओह्रालेर उसको हुर्मत लिने चाहिँ नि उसको अधिकार होइन। उसले तपाईँको चाहिँ नि आफ्नो एउटा मर्यादित भाषा शैलीमा मलाई अलिकति आशंका लाग्यो, यसबारेमा तपाईँले केही बताइदिनुहुन्छ कि भन्न सक्छ। तपाईँको गाडीबाटै उतार्ने अनि उसको हुर्मत लिने, ए भन्ने उसो गर्ने, तपाईँको चाहिँ त्यो प्रहरीले पनि अहिले तपाईँको अहिलेको 21औँ शताब्दीमा प्रहरीले पनि तपाईँको मानवाधिकारदेखि लिएर ऐन कानुन, विद्यमान ऐन कानुनदेखि लिएर सबै चाहिँ तपाईँको उसमा चाहिँ काम गर्नुपर्छ। त्यसभित्र परिधिभित्र रहेर ऐन कानुनलाई उल्लङ्घन गर्न पाइँदैन नि। अहिले युट्युबरहरू भनेर चाहिँ कस्ता भएको छन् भने तपाईँको पत्रकारिताको परिभाषाभित्रै नपर्ने, अनि तपाईँको चाहिँ नि पत्रकारको चाहिँ परिचय पत्र कहाँबाट लिने, आफू भिर्ने, अनि ज्याकेट एउटा भिर्ने। त्यो अस्ति त मलाई त्यहाँ चाहिँ के भन्छ उनमै कुन मिडियामै आइराखेको थियो, ज्याकेट त बिक्रीमा राखेको छ 800-900 त ठमेलतिर पत्रकार भनेर लेखिएको ज्याकेट बिक्रीमा।
1000, 1200, 800मा बिक्रीमा राखेर छ। अब त्यस्तो भिडियो पत्रकार भनेर हिँडिदिने, पत्रकारिताको परिभाषाभित्र तपाईँको चाहिँ नि नपर्ने युट्युबर साथीहरूले चाहिँ नि जुन अहिले एउटा चाहिँ नि सामाजिक सद्भाव भड्काउने, परिवारभित्र पस्ने अथवा कसैको चाहिँ नि व्यवसायलाई चाहिँ तपाईँको चाहिँ नि अमर्यादित ढङ्गले कोही टेबलमाथि बसेका छन्, कोही चाहिँ नि सोफामाथि बसेका छन्, एउटा चाहिँ अराजक चाहिँ नि दुई चारजना चाहिँ तपाईँको गुन्डा शैलीका मान्छेहरू लिएर जाने अनि तपाईँको मान्छेलाई आतङ्कित पार्ने, न सभ्यता छ, न शैली छ, न पत्रकार आचार संहिताको तपाईँको कुनै पनि के भन्छ तपाईँको पालना भएको देखिन्छ। अनि त्यस्तो चाहिँ तपाईँको गतिविधि गर्दाखेरि अहिले सरकार चाहिँ नि यसलाई नियन्त्रण गर्न बाध्य हुनुपर्ने स्थिति छ। र प्रेस काउन्सिलले चाहिँ तपाईँको अहिलेसम्म यो हामीले जति पनि अहिले आचार संहिता अथवा चाहिँ अनलाइनको लागि चाहिँ सरकारले एउटा चाहिँ तपाईँको निर्देशिका पारित गरेको छ, त्यो अन्तर्गत प्रेस काउन्सिल नेपालले कारवाही गरिरहेको छ। अब तपाईँको युट्युबरहरू साथीहरूको जुन अराजक शैली छ नि, गैर जिम्मेवार शैली छ नि, अब यही प्रवृत्ति बढ्दै जाने हो भने सरकारले यसमा पनि तपाईँको यसलाई चाहिँ व्यवस्थित गर्नको लागि ढिला भइसकेको छ। र यो मलाई लाग्छ चाँडै नै सरकारले एउटा केही नीति चाहिँ तपाईँको ल्याउँछ होला। र प्रेस काउन्सिलले पनि यो चाहिँ तपाईँको चाहिँ यसको चाहिँ नियन्त्रणको लागि र यो चाहिँ नि अराजकताको लागि चाहिँ नि तपाईँको उसको लागि चाहिँ नि गम्भीर ढङ्गले यसलाई हेरिराखेको छ। र तपाईँको सरकारसँग पनि हामीले चाहिँ नि आग्रह पनि गरेका छौँ, यो चाहिँ यसलाई चाहिँ नि न्यूनीकरण गर्नुपर्छ र यसलाई व्यवस्थित बनाउनुपर्छ भनेर प्रेस काउन्सिल नेपालले पहल पनि गरिरहेको छ।
युट्युबलाई अब मिडियाको रूपमा मान्ने कि नमान्ने?
यस्तो छ, अब तपाईँको युट्युब भन्दाखेरि तपाईँको अब धेरै कुराहरू त्यसभित्र छ। जस्तो तपाईँ अहिले लालीगुराँस.कमबाट आइराख्नु भएको छ, तपाईँको लालीगुराँस अब तपाईँ मिडियाको रूपमा तपाईँ दर्ता हुनुहुन्छ। तपाईँ मिडियाको रूपमा दर्ता भइसकेपछि तपाईँले जस्तो मैले अहिले तपाईँसँग कुरा गरिरहेको छु, मैले आचार संहिता विपरीत मैले कुनै कुरा गरेँ भने पत्रकार आचार संहिता मलाई लाग्छ, त्यो मिडियालाई लाग्छ। त्यो मिडियाले तपाईँको चाहिँ नि जो चाहिँ नियम कानुन अथवा तपाईँको चाहिँ नि पत्रकारिताको परिभाषाभित्र पर्ने जुन जुन मिडिया छन् त्यसभित्र चाहिँ तपाईँको चाहिँ कन्टेन्टहरू त्यो युट्युबमा जाओस् अथवा चाहिँ नि अक्षरमा जाओस् अथवा फोटोमा जाओस्, तिनीहरू तपाईँको त्यस्ता मिडियाहरू कारवाही प्रक्रियामा आउँछन्। त्यो तपाईँको चाहिँ नि आचार संहिताको उसमा चाहिँ नि कारवाहीमा गर्छन्। अब तपाईँले चाहिँ एउटा बाटोमा हिँड्दै हिँड्दै एउटा कुनै दृश्य खिच्नुभयो, तपाईँले युट्युबमा हालिदिनु भयो, त तपाईँ त हालिसकिहाल्नुहुन्छ, हालिदिनुहुन्छ। अब त्यस्तो कुराहरूमा चाहिँ तपाईँको हामीले पत्रकार हामी भन्दैछौँ त, पत्रकार आचार संहिताभित्र पनि पर्दैन, पत्रकारिताको परिभाषाभित्र पनि पर्दैन। जुन मिडियाहरू तपाईँको चाहिँ नि अफिसियल रूपमा उनीहरू चाहिँ नि दर्ता छन्, ती मिडियाहरूका कुनै पनि कन्टेन्ट चाहिँ नि प्रेस काउन्सिल नेपालले हेर्छ।
भनेपछि दर्ता भएका मिडियाहरूको युट्युब च्यानलमा पनि सर्चिङ भइराखेको
हुन्छ, त्यो भइरहेको हुन्छ, रेकर्ड भइरहेको हुन्छ, अनुगमन भइरहेको हुन्छ। हामीले कति चाहिँ त्यसमा कारवाही पनि गरिरहेका छौँ। र त्यही भएर हामीले चाहिँ तपाईँको प्रेस काउन्सिल नेपालले स्वस्थ, स्वच्छ, स्वतन्त्र, मर्यादित मैत्री प्रेस काउन्सिल नेपाल, मर्यादित पत्रकारिता मैत्री प्रेस काउन्सिल नेपाल भन्ने हाम्रो नारै छ। अनि त्यही भएर तपाईँको चाहिँ नि अब जति पनि अहिले तपाईँहरूले भन्न खोज्नु भएको चाहिँ नि यो जस्तो अब कुनै चाहिँ दोकानभित्र मान्छे चाहिँ पस्या छ, पत्रकार हो कि होइन, ल ढोका खोल भनेको छ, गोदाम खोल भनेको छ होइन। अब कस्तो अहिले देखिन्छ भने यो चाहिँ नि प्रहरी प्रशासनले कानुन बमोजिम गर्ने चाहिँ नि कारबाही छापामार छ नि, त्यस्तो चाहिँ नि पत्रकारहरूले चाहिँ नि आफूले चाहिँ नि त्यसलाई चाहिँ नि कब्जामा लिएकै कानुनै हातमा लिएर चाहिँ अनि म चाहिँ नि पत्रकार भनेर एउटा बुम बोकेर तपाईँको चोटा कोठा अब कहाँ हो, रेस्टुरेन्ट सेस्टुरेन्ट जहाँ जे होस्, जुनसुकै अवस्थामा जे होस्, केही कुरा चाहियो, मसला चाहिएपछि अहिले त्यो व्यङ्ग्यात्मक रूपमा पनि तपाईँको आउँछ नि, यो हास्य व्यङ्ग्यमा पनि चाहिँ सबै बुमहरू चाहिँ त्यो चाहिँ के भन्छ त्यो मोबाइल सोबाइल चाहिँ उ गरेर चाहिँ यसो गरिरहेको छन् युट्युबरहरू भनेर आउँछ नि। समाजले तपाईँको अब नपचाउने गरी उहाँहरू प्रस्तुत भइराख्नु भएको छ होइन। मैले भने नि यही प्रवृत्ति यही शैलीमा चाहिँ तपाईँ अगाडि बढ्ने हो भने यसले उहाँहरूले जुन खेती गरिराख्नु भएको छ नि युट्युबको खेती, यो खेती बन्द पनि हुनसक्छ। किनभने तपाईँको समाज जनता नै ठुलो कुरो भयो नि त होइन। जनता समाज भन्ने कुरो छ, जनता जनस्तरबाट तपाईँको आएको आवाजलाई त सरकारले बाध्य भएर त्यसलाई चाहिँ तपाईँको सुन्नुपर्छ, नसुनि त तपाईँको सुख छैन।
त्यसै कारणले चाहिँ
कमर्सियलिटीहरू बढ्दै गयो भने नेपालमा युट्युबको भविष्य त्यति देखिएन।
त्यो चाहिँ तपाईँको अब भनौँ न कति साथीहरूले सामाजिक रूपमा राम्रो काम पनि गरेका छन् युट्युबर साथीहरूले, सबै खराब छन्, सबै केही पनि नबुझ्ने छन् भन्ने कुरा पनि होइन, होइन। कतिपय चाहिँ नि साथीहरूले चाहिँ नि अब युट्युब चलाएका छन्, उहाँहरूले चाहिँ नि मतलब भनौँ न एउटा समाजलाई चाहिँ एउटा अलिकति सन्देश दिने हिसाबले पनि गरेका छन्। कति मान्छेहरू चिप्लेका पनि छन्, मै हुँ भन्ने तपाईँहरूले देख्नुभयो होला नि, चिप्लेका छन् नि, के बच्चा बाटोमा भेटियो के गर्यो भन्ने होइन, त्यसपछि अझै नक्कली रहेछ यो त भन्ने होइन, चिप्लेर माफी मागेर दुनियाँ गरिराखेका छन् होइन। त्यसै कारणले हामीले जुनसुकै व्यवसाय पेसा गर्दाखेरि पनि एउटा चाहिँ तपाईँको आफ्नो चाहिँ पेसागत आचार संहिताभित्र रहेर तपाईँको चाहिँ नि समाजलाई अब पस्किने हाम्रा चाहिँ सामग्रीहरू पाच्य पनि हुनुपर्छ, सामग्रीहरू पाच्य पनि हुनुपर्यो र तपाईँको त्यो पेसागत मर्यादाभित्र पनि हुनुपर्यो। त्यो भयो भने सबैको भविष्य सुरक्षित छ। होइन हामी त अब एउटा बुम बोकेपछि अथवा एउटा मोबाइल बोकेपछि फोटो खिचेर हाल्ने हो, अब आउँछ भनेदेखि चाहिँ नि अलिअलि चाहिँ तपाईँको चाहिँ नि डलर सलर चाहिँ कमाउने हो भन्यो भने चाहिँ यसले चाहिँ फेरि दुःख दिन्छ, यस्तो छ।
यो जस्तो डलरको पछि लाग्नाले पनि यो एउटा पछिल्लो घटना अलि नकारात्मक पोइन्टतिर गएको हो युट्युब भनेदेखि।
अहिले चाहिँ तपाईँको कस्तो भयो भने अलिकति भाइरल हुन अथवा के भन्छ नि त्यो तपाईँहरूको ट्रेडिङ सेडिङ TRCP के के हो, म यो प्रविधि त्यति मलाई त्यति धेरै ज्ञान छैन होइन। त्यस कारणले तपाईँको मैले भनेको अथवा प्रेस काउन्सिलले अपेक्षा गरेको कुरा चाहिँ के हो भने स्वच्छ स्वतन्त्र ढङ्गले चाहिँ गतिविधि गर्ने, हाम्रा देशका चाहिँ ऐन कानुन, सामाजिक सद्भाव, तपाईँको प्रदेश प्रदेश बिचको चाहिँ सद्भाव, अनि स्थानीय तह र चाहिँ प्रदेश, अनि सङ्घीय सरकार र चाहिँ तपाईँको प्रदेशको चाहिँ बिचको चाहिँ कुरा होइन, त्यसमा चाहिँ आँच नआउने कुरा, संविधानमा आँच नपुग्ने कुरा होइन, समाजको चाहिँ तपाईँको मर्यादा चाहिँ तपाईँको उल्लङ्घन नगर्ने कुरा, समाजलाई शिक्षा दिने कुरामा त तपाईँको जुनसुकै व्यक्तिले पनि सडकमा उठेर यो गर्नु बेठिक हो, यो चाहिँ नि ठिक हो भनेर त भन्न सक्छ नि। त्यो स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रता छ नि, अभिव्यक्ति स्वतन्त्रता छ। तपाईँले चाहिँ नि विचार बनाएर विचार अभिव्यक्त गर्ने चाहिँ स्वतन्त्र अहिले पाउनु भएको छ भन्दाखेरि ठिक ढङ्गले हामीले काम गर्दाखेरि हामी कसैलाई पनि आपत्ति भएन। यो एउटा चाहिँ नि लोकतान्त्रिक व्यवस्थामा। तर लोकतन्त्रमा तपाईँको चाहिँ नि विद्वानहरूले भनेका छन्, लोकतन्त्र तपाईँकोमा हामी मानिसहरू छाडा हुँदै गयौँ भने त्यो चाहिँ नि जङ्गलमा छोडेको गधा जस्तो हुन्छ अरे, बढी भयो भने त्यस्तो हुन्छ अरे, जे पनि गर्नु पाए त्यस्तो हुन्छ अरे।
जे पनि गर्न पाइयो।
त्यस कारणले हामी चाहिँ त्यो हुनु भएन भन्ने कुरा चाहिँ तपाईँको अब हामी सबैले मनन गर्नु पर्यो।
ओके, अब यो विषय अझै म गहिराइमा जान्छु र बिस्तारै टुङ्ग्याउँछु पनि। मैले किन पनि सोध्न खोजेँ भने अहिले युट्युबको ट्रेनिङ, अहिले तपाईँले ट्रेनिङको कुरा गरिहाल्नुभयो, अहिले युट्युब खोल्नुभयो भने एउटा सानो बाल कलाकारकै रूपमा जोडिनु भएको त्यो सायद तपाईँलाई थाहा भइसक्यो, सचिन परियार भन्ने भाइलाई लगभग लगभग अहिले युट्युबले एकदमै धेरै हाम्रो युट्युबर साथीहरूले धेरै फलो गरिराख्नु भएको छ।
सचिन परियार।
त्यो हिसाबले जस्तो मैले फेरि म युट्युबमै यो कन्टेन्ट हाल्दैछु, फेरि तपाईँ र मेरो अन्तर्वार्ता पनि फेरि नकारात्मक दर्शकले नसोच्नु होला तैँले खिच्दा चाहिँ युट्युबमा राम्रो अरूले नराम्रो भन्ने तरिकाले सोध्न खोजेँ होइन, तर त्यहाँ प्रस्तुत भएको कुरा जस्तो त्यहाँ श्रीमान श्रीमतीको झगडा छ, त्यो सानो बालक सँगै राखेर अन्तर्वार्ता लिएको छ, यसलाई आचार संहिताको कुन तौरबाट
होइन, त्यो मैले पनि तपाईँले भने ठिक हो, त्यो अहिले भाइरल बनाउन नि खोजिएको छ। अनि केही साथीहरू के छन् कि सानातिना घटना भए पनि तपाईँको चाहिँ नि त्यो क्यामेराको चाहिँ तपाईँको फेस देखाइहाल्नुपर्ने, कुदेर जहाँ भए पनि पुगिहाल्नुपर्ने, अनि त्यहाँबाट हात यसो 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 गरेर चाहिँ नि कराइहाल्नुपर्ने, अनि अलिकति तपाईँको उत्तेजित पनि भइहाल्नुपर्ने होइन। त्यस्ता रहर गर्ने साथीहरू पनि देख्छु म होइन। र त्यहाँ चाहिँ तपाईँले भनेको बाल मस्तिष्कमा पर्ने प्रभाव भनेको तपाईँको साथीहरूले खिचे होइन, खिचिसकेपछि तपाईँको चाहिँ त्यहाँ उसको बुवाले चाहिँ नि हप्काइ दप्काइ गरेको के गरेको यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ नि बिना चाहिँ तपाईँको सम्पादन बिना यस्ता सामग्रीहरू प्रसारण गर्नु हुँदैन। त अब त्यो मैले भने नि त तपाईँलाई अघि पनि मैले भने, यदि ती सामग्री प्रसारण भएका सञ्चार माध्यमहरू हाम्रा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सूचीकृत भएका अथवा चाहिँ तपाईँको त्यो पत्रकार चाहिँ तपाईँको चाहिँ परिभाषाभित्र तपाईँको पर्ने ती सञ्चार माध्यम हुन् भने तपाईँको चाहिँ हाम्रो बालबालिका मैत्री चाहिँ नि तपाईँको निर्देशिका छ, त्यो अन्तर्गत पनि हामी तपाईँको कारबाही गर्न सक्छौँ।
कारबाही हुन्छ कि हुन्न, यस्तो कस्तो छ नियम?
हाम्रो तपाईँको महिला उत्तरदायी निर्देशिका छ, बालबालिका तपाईँको मैत्री निर्देशिका छ, हाम्रो अपाङ्गता चाहिँ तपाईँको मैत्री चाहिँ सञ्चार निर्देशिका छ होइन। यस्ता चाहिँ नि तपाईँको बालबालिकाको सम्बन्धमा, महिलाको सम्बन्धमा, तपाईँको अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा पनि पत्रकारहरू संवेदनशील बन्नुपर्छ। पत्रकार आचार संहिता 2073 मात्रै होइन, तपाईँको प्रेस काउन्सिल र पत्रकार महासङ्घले जारी गरेका यी मैले भनेका तपाईँको निर्देशिकाहरू यसको पनि पालना गर्नुपर्छ। त्यसै कारणले बालबालिकाहरूलाई चाहिँ नि तपाईँको आम सञ्चार माध्यममा प्रस्तुत गर्दा झन् बढी संवेदनशील हुनुपर्छ। बाल मस्तिष्कमा त्यसले चाहिँ तपाईँको पार्ने प्रभाव होइन, भोलि तपाईँको चाहिँ फेरि राम्रो पक्ष पनि छ त्यहाँ, त्यसलाई नै तपाईँको अलिकति व्यवस्थित अलिकति तपाईँको गऱ्यो भने राम्रो पक्ष के छ भने सचिन परियारको चाहिँ तपाईँको वास्तविक आमा तपाईँको त खोजेर त ल्यायो नि साथीहरूले, त्यो पक्ष त राम्रो पक्ष हो नि त। उसको आमा उसले भेट्न पाएको छैन, उसको आमा चाहिँ आफ्नो बच्चा अथवा बालकलाई चाहिँ तपाईँको आमाको खाँचो छ नि त, ती साना साना बच्चाहरूलाई त त्यो त आमासँग नै पुर्याउनु त साथीहरूले ठिक गरे। तर अब प्रस्तुत गर्दाखेरि चाहिँ सम्पादन भन्छ के, सम्पादक भनेको चाहिँ त्यसको लागि चाहिन्छ के त्यो सामग्री, यो सामग्री, यो संवेदनशील सामग्री हालेर हाम्रो चाहिँ वाहवाही पाउँछौँ, हामीले चाहिँ पैसा पनि आर्जन गर्छौँ भन्नेतिर भन्दा पनि हामीले दिएको तपाईँको सन्देशले त्यसले समाजमा अथवा बालबालिकामा कस्तो प्रभाव पारिरहेछ भन्ने कुरा पनि त संवेदनशील बन्नु पर्यो। खालि आफ्नो आफ्नो मिडिया अथवा तपाईँको युट्युबरहरूले आफ्नो स्वार्थ मात्रै हेर्नु भएन, यसले हामीले चाहिँ के कुरा पस्किराखेका छौँ, के कुरा दिइराखेका छौँ होइन। अहिले त तपाईँको एउटा त्यो मात्रै होइन, तपाईँको एउटा अब त्यो त तपाईँको अलिकति असहज, अलिकति तपाईँको चाहिँ नि मान्छेहरूले चाहिँ नि अपाच्य खालको चाहिँ नि दृश्यहरू होइन, हप्काइ दप्काइ गरेको, के गरेको कसो गरेको, तपाईँको त्यो बडी ल्याङ्ग्वेजहरूले पनि त्यो यता देखिन्छ होइन, त्यो एकदम आपत्तिजनक छ। त्यसको साथै अहिले त कुरा के पनि समाजबाट उठिरहेछ भने जो बालबालिकाहरूलाई तपाईँको अहिले चाहिँ नि मिडियामा ल्याइएको छ मनोरञ्जनको चाहिँ नि क्षेत्रमा तपाईँको चाहिँ नि 3-4 वर्षका बच्चाहरूदेखि लिएर 12-15 वर्षका बच्चाहरूको लिइरहेछ, यो पनि कति ठिक कि बेठिक, यसको बारेमा बहस चलाउने कि नचलाउने भन्ने प्रश्नहरू पनि तपाईँको कोण कोणबाट उठिरहेका छन्। भन्नुहोस्।
परिवारबाट त फेरि त्यति धेरै यसलाई हामीले चाहिँ बाल शोषण मान्दैनौँ भन्ने त
आपत्ति जनाएको होइन। यस्तो हुन्छ तपाईँको जस्तो अब तपाईँले कुनै बालबालिकालाई तपाईँले घरमा चाहिँ कामदारको रूपमा राख्नुभयो अथवा कारखानामा राख्नुभयो, बाबुआमाले त खुसी भएर यसले कमाएर लिएर आउँछ, तपाईँको चाहिँ नि यी बालबालिकाले काम गरेकोमा हामीलाई आपत्ति छैन भन्ने हुन्छ होइन। तर बालबालिकाको चाहिँ हक अधिकारको कुरा के त? उसले चाहिँ पढ्न पाउने, खेल्न पाउने, ऊ स्वतन्त्र ढङ्गले तपाईँको चाहिँ हिँड्न पाउने चाहिँ उसको चाहिँ तपाईँको अधिकार हो नि, बाल अधिकार हो नि। तर ऊ चाहिँ नि तपाईँको 24 घन्टा तपाईँको सुटिङमा बस्ने, 24 घन्टा तपाईँको चाहिँ ऊ चाहिँ नि कुनै मनोरञ्जनमा चाहिँ भिडेर बस्ने, काहीँ चाहिँ तपाईँको दोहोरीमा गएर रातभरि बस्ने, त्यो चाहिँ तपाईँको बाल अधिकारभित्र परे जस्तो मलाई चाहिँ लाग्दैन। त्यसै कारण त यो छलफलको विषय हुनु पर्यो, यो चाहिँ बहसको विषय हुनुपर्छ यस्ता कुराहरूमा पनि होइन। बाल मस्तिष्कलाई चाहिँ तपाईँको चाहिँ नि के प्रभाव पारेको छै छैन, यो समाजले यसरी चाहिँ तपाईँको चाहिँ अहिले प्रस्तुत गरिराख्ने अथवा मिडियाले प्रस्तुत गरिराख्ने कुरा ठिक हो कि होइन होइन। अब तपाईँको 4-5 वर्षका बच्चाहरू पनि देखिरहेको छु मैले। त्यसै कारणले यस्ता कुराहरूको बारेमा पनि तपाईँको चाहिँ हामी त हाम्रो पत्रकारितामा त अब हामीले बाल मैत्री, तपाईँको महिला मैत्री, अपाङ्गता मैत्री होइन, पत्रकार आचार संहिता यिनीहरू छँदैछन्। यो अन्तर्गत त मिडियाको कुरा त हामी हेरिहाल्छौँ। त्यसदेखि बाहेकको तपाईँको चाहिँ जुन समाजमा अहिले भाइरल हुने कुराहरू देखिरहेका छन्, भइरहेका छन्, त्यसले पनि तपाईँको चाहिँ नि बाल अधिकारमा उसको स्वतन्त्रतामा कति चाहिँ आँच पुर्याएको छै छैन भन्ने कुरा पनि बहसको विषय बन्नुपर्छ कि भन्ने कोण कोणबाट अहिले उठिरहेको छ। तपाईँहरूले पनि सुन्नुभयो होला।
स्वाभाविक रूपमा। अब जस्तो कतिपय मेन मिडिया भन्ने हामीले जति नामहरू लिन्छौँ ती मेन मिडियाले भन्दा पनि युट्युबले पनि कतिपय राम्रा कामहरू गरेको छ भन्ने आवाजहरू पनि उठ्छ। जस्तो अहिले पछिल्लो समय विद्या चापागाईकै कुरा गरौँ, उहाँ हुन त अहिले कान्तिपुर टेलिभिजनमा उहाँले कार्यक्रम प्रसारण गर्नुहुन्छ, तर उहाँले हेर्ने कथा नाम गरेको कार्यक्रम चाहिँ युट्युबबाट सामग्री निर्माण गर्नुहुन्छ। उहाँ गाउँ बस्ती पुगेर त्यो कथाहरू निर्माण गरिदिनुहुन्छ होइन।
होइन, त्यो मैले होइन, मैले अघि नै भने नि, कतिपय चाहिँ युट्युबर साथीहरूले अथवा युट्युबले चाहिँ नि सामाजिक सन्देश पनि दिएका छन्।
यस्तो एउटा सकारात्मक पोइन्टहरू पनि छन्।
अन्तरकुन्तरमा गएर तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि भनौँ न आवाजविहीनहरूको आवाज पनि तपाईँको चाहिँ नि पस्किराखेका छन्। यो पछि ठिक छ। तपाईँको जस्तो विद्या चापागाईँजीले चाहिँ जुन एउटा बिबिसीमा कार्यक्रम गर्दा गर्दै आफ्नो चाहिँ एउटा स्वतन्त्र ढङ्गले चाहिँ एउटा युट्युब चलाएर आउनु भएको छ, त्यसमा चाहिँ उहाँले चाहिँ बनाएका चाहिँ नि यहीँ हाम्रै तपाईँको प्रेस काउन्सिलमा के भन्छ काम गर्ने एकजना चालक हुनुहुन्थ्यो, सवारी चालक, उहाँकै तपाईँको चाहिँ नि उहाँले चाहिँ हेर्ने कथा बनाइदिनु भयो होइन। त्यो के भन्छ तपाईँको चाहिँ नि अब कतिपय चाहिँ तपाईँको कथाहरू हामीले चाहिँ नि शिक्षा लिनुपर्ने खालका कथाहरू हुन्छन् होइन, कतिपय कथाहरू हामीले सोध्नुपर्ने हुन्छन्, कोही भेडा गोठालाको कथाहरू आइराखेका हुन्छ होइन, काहीँ तपाईँको चाहिँ नि अब तपाईँको यस्तै चाहिँ नि अब सवारी चालकहरूको आइरहेको हुन्छ, काहीँ तपाईँको कसको आइरहेको हुन्छ। त्यसमा तपाईँको त्यसले समाजलाई दिने अथवा सरकारलाई अथवा सम्बन्धित निकायलाई त्यो कुराहरूले तपाईँको चाहिँ नि उनीहरूलाई छुने, अब यसमा चाहिँ तपाईँको केही नीतिहरू बनाउने कुराहरू होइन, त्यहाँ आउँछन् नि विभिन्न पक्षका कुराहरू, गभर्मेन्टले नीति बनाउन चाहिँ नि तपाईँको बाध्य हुने कुराहरू, यस्तो कुराहरूमा त प्रेस काउन्सिलले अथवा व्यक्तिले आपत्ति गर्दैनन्। आपत्ति त कहाँ छ भने तपाईँको पत्रकार बनेर पत्रकारिताभन्दा बाहिर मर्यादा शैली तपाईँको कुनै कुरा पनि नअपनाएर, न भाषा छ न शैली छ न मर्यादा छ, त्यसमा चाहिँ तपाईँको समाजको अथवा प्रेस काउन्सिलको अथवा नेपाल पत्रकार महासङ्घको आपत्ति हो। मैले अघि नै भने नि तपाईँको स्वतन्त्र ढङ्गले काम गर्नु त हामी सडकमा उभिएर पनि आफ्ना विचारहरू अभिव्यक्त गर्न छुट छ नि हामीलाई भन्दैछु त म त।
जस्तो यहीँ कुरा जोडिहाल्यो, अघि मैले एउटा त्यो कुरा प्रसङ्गगत रूपमा आइहाल्यो, युवा पुस्तामा त्यो कार्यक्रम पपुलर छ भने अर्को इन्द्रेणी यो अहिले युट्युबमा पनि राम्रो प्रसारण हुने कार्यक्रम हो र टेलिभिजनबाट पनि राम्रो प्रसारण हुने कार्यक्रम हो। त्यो कार्यक्रम पनि आज बुढाबुढी आमाहरूका लागि एउटा सहारा बनेको छ होइन। एउटा युट्युबबाटै प्रसारण हुने कार्यक्रमहरूको रूपमा एउटा सन्देश अनि संस्कृति जोगाउने एउटा कार्यक्रमहरू पनि त युट्युबले चलाइरहेछ। त्यो तरिकाले युट्युब
होइन, त्यो त तपाईँको कृष्ण कणेलजीले जुन इन्द्रेणी चलाउनु भएको छ त्यो म हेर्छु होइन, उहाँले चाहिँ तपाईँको उहाँका पक्षहरू धेरै राम्रा पक्षहरू छन्, मलाई लाग्छ तपाईँको 95 पक्षहरू राम्रा छन्। के राम्रा छन् भन्दाखेरि उहाँले हाम्रो देशको संस्कृति, हाम्रो चाहिँ तपाईँको सभ्यता, हाम्रो चाहिँ वेशभूषा होइन, हाम्रो चाहिँ मौलिकताको लागि चाहिँ उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ। त्यसको साथसाथै उहाँले उत्कृष्ट काम चाहिँ त्यो इन्द्रेणी मार्फत के गर्नुभएको छ भने आफै उपस्थित भएर समाजमा तपाईँको चाहिँ पीडित भएका चाहिँ वर्गहरू, ती व्यक्तिहरूको चाहिँ घरमा पुगेर, गोठमा पुगेर, गाउँठाउँमा पुगेर उहाँले चाहिँ विश्वभरिबाट चाहिँ तपाईँको दाताहरूको जो चाहिँ तपाईँको चाहिँ मनकारी दाताहरू छन् उहाँहरूले दिएको, चाहे तपाईँको 1000 रुपियाँ होस् चाहे लाख रुपियाँ होस्, उहाँहरूको हात हातमा पुर्याएर त्यो सन्देश तपाईँको प्रत्यक्ष रूपमा फेरि ती दाताहरू समक्ष त्यो सन्देश पनि पुर्याएर राम्रो काम गर्नुभएको छ। त्यसमा तपाईँको म उहाँलाई चाहिँ धन्यवाद साधुवादै भन्छु होइन। तर केही सानातिना कुराहरूमा चाहिँ उहाँले चाहिँ करेक्सन गर्नुपर्ने हो कि के हो कि, त्यही मैले अघि नै भने नि अलिकति चाहिँ बहसको विषय चाहिँ नि अलिक केही कुराहरू मनोरञ्जनको पक्षमा राम्रो हुँदा हुँदै पनि तपाईँको चाहिँ अलिकति केही कुराहरूमा चाहिँ त्यसलाई चाहिँ नि अलिक परिमार्जन गर्ने अथवा त्यसलाई चाहिँ अलिकति कसरी के गर्ने भन्ने चाहिँ तपाईँको बारेमा चाहिँ उहाँले चाहिँ सोच्नु पर्ला अथवा त्यो कार्यक्रम निर्माताले प्रस्तुतकर्ताले गर्नु पर्ला। उहाँहरूले गरेको कार्यक्रममा चाहे चाहिँ तपाईँको त्यो चाहिँ हाम्रो संस्कृतिको पक्षमा होस्, चाहे चाहिँ हाम्रो चाहिँ तपाईँको वेशभूषामा होस्, चाहे चाहिँ तपाईँको हाम्रो चाहिँ लोक भाकामा होस् होइन, उहाँले पुर्याएको योगदान त उत्कृष्ट छ। त्यसमा त म तपाईँको गदगदै छु, म पनि हेर्छु, मेरो फुर्सद भयो भने मैले हेर्ने लोकदोहोरी नै हो होइन, मलाई त्यही मनपर्छ। तर अब काम गर्दै जाँदाखेरि तपाईँको परिमार्जित पनि हुँदै जानुपर्छ र तपाईँको आफूले केही कुराहरू कमी कमजोरी छन् भने त्यसलाई चाहिँ सच्याउँदै पनि जानुपर्छ, राम्रा कुराहरूलाई अँगाल्दै पनि जानुपर्छ भन्ने मान्यता लिनुपर्छ।
भनेपछि युट्युबले युट्युब मिडियामा राखेका अधिकांश कन्टेन्टहरू राम्रा पनि छन् र केही कन्टेन्ट नराम्रा हुँदा युट्युबको विश्वसनीयता
अनि यस्तो भयो, मैले अघि नै तपाईँलाई भने जिम्मेवार ढङ्गले समाजप्रति उत्तरदायी तपाईँको हाम्रो तपाईँको पत्रकार आचार संहिता 2076 संशोधित भएको छ। त्यसमा तपाईँको चाहिँ नि एउटा बुँदा के छ भने पत्रकार भनेको तपाईँको समाजप्रति चाहिँ उत्तरदायी चाहिँ एउटा चाहिँ व्यक्ति हो। उसले तपाईँको सामाजिक सञ्जालहरूमा तपाईँको कुनै कुरा पोस्ट गर्दाखेरि पनि समाजप्रतिको उसको दायित्व उसले बिर्सिनु हुँदैन। त्यो दायित्वप्रति चाहिँ ऊ सचेत हुनुपर्छ। भएन भने प्रेस काउन्सिलले कारवाही गर्छ भनेर त तपाईँको पत्रकारले, मैले त कुनै स्ट्याटस तपाईँको उसमा के अरे फेसबुकमा अथवा तपाईँको चाहिँ मैले त्यो के ट्विटरमा कुनै पोस्ट गरेँ भने त्यसमा तपाईँको पत्रकार आचार संहिताले आपत्तिजनक ठान्यो भने त्यो म तपाईँको कारबाहीको भागी हुन्छु। त्यस कारण तपाईँले पनि कुनै कुरा चाहिँ पत्रकार भएर पोस्ट गर्दाखेरि तपाईँ पनि सचेत हुनुपर्छ। हामी सबै पत्रकारहरू मैले के कुरा पस्किँदैछु समाजको लागि, के कुरा दिँदैछु त भन्ने कुरामा हामी सबै पत्रकारहरू सचेत भएनौँ भने सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका हाम्रा चाहिँ फोटा, हाम्रा चाहिँ विचार, हाम्रा त्यो चाहिँ यदि तपाईँको त्यो पत्रकार आचार संहिता विरुद्ध रहेछ भने पत्रकारहरू कारबाहीका भागी हुन्छन्। यो व्यवस्था छ।
जाँदा जाँदै के भन्नुहुन्छ अब तपाईँको कार्यकाल कस्तो भइरहेछ यहाँ?
अब तपाईँको जाँदा जाँदै सबभन्दा पहिला त लालीगुराँस.कमलाई धन्यवाद भन्छु र अर्को कुरा प्रेस काउन्सिल नेपालको चाहना मैले सुरुमा पनि भने स्वस्थ, स्वच्छ, स्वतन्त्र, मर्यादित पत्रकारिता मैत्री प्रेस काउन्सिल नेपाल। अब यसमा सबै चाहिँ पत्रकार साथीहरूले सहयोग गर्नुहोस्, हामी त्यो अपेक्षा गर्छौँ। र अर्को अब हामीले अहिले गर्न खोजेको नयाँ कुरा के हो भने नेपालमा प्रेसको तपाईँको चाहिँ एउटा वस्तुगत इतिहास थिएन। अहिले हामीले चाहिँ तपाईँको प्रेस काउन्सिलको बोर्डले अथवा प्रेस काउन्सिलले अथवा मेरो नेतृत्वमा हामीले एउटा चाहिँ प्रेसको इतिहास जतिखेर तपाईँको हामी कर्नल बजाएर अनि तपाईँको बिगुल बजाएर सन्देश दिन्थ्यौँ नि, अथवा चाहिँ तपाईँको भित्ते पत्रिका मार्फत सन्देश दिन्थ्यौँ नि, शङ्ख बजाएर सन्देश दिन्थ्यौँ होइन, हो त्यस्तो चाहिँ तपाईँको चाहिँ सामग्री समेत तपाईँको चाहिँ पछिल्लो चाहिँ विकास भएको जस्तो ट्रेडल मेसिन, टाइपराइटर, अब तपाईँको चाहिँ यो चाहिँ फ्याक्स मेसिन होइन, अहिलेको युवा पुस्ताहरूलाई चाहिँ हिजोको त्यो एउटा एउटा चाहिँ अक्षर टिपेर चाहिँ पत्रिका निक्लिन्थ्यो भन्ने त थाहा छैन नि अहिलेको पत्रकारलाई। हो, अब प्रेस काउन्सिल नेपालमा त्यो हेर्न पाइन्छ, हाम्रो यहाँ तयार हुँदैछ अहिले सबै पुराना कुराहरू।
भनेको पुराना कुराहरू कलेक्सन गर्नु,
अब म अहिले तपाईँ मार्फतै तपाईँको आह्वान पनि गर्छु, त्यस्ता पुराना चाहिँ सामग्रीहरू, सञ्चारसँग सम्बन्धित सामग्रीहरू चाहिँ तपाईँको केही कोही साथीहरू, पत्रकार साथीहरूसँग अथवा चाहिँ अरू चाहिँ बौद्धिक जगतसँग काहीँ कतै संस्थागत रूपमा काहीँ छन् भने प्रेस काउन्सिल नेपालले त्यस्ता सामग्रीहरू उहाँहरूले दिनुभयो भने उहाँहरूको नामसहित त्यहाँ चाहिँ तपाईँको त्यो सङ्ग्रहालयमा रहन्छ। होइन, हामीले त यसको मूल्य चाहिन्छ भन्यो भने एउटा तपाईँको चाहिँ जायज मूल्यमा हामी खरिद पनि गर्छौँ।
त्यस्ता पुराना सामग्रीहरू छ भने सम्पर्क गर्दा
सामग्रीहरू सम्पर्क गर्दाखेरि हुन्छ। यो सम्पर्क गर्न र चाहिँ तपाईँको त्यो गर्न पनि म आह्वान पनि गर्छु। ल, लालीगुराँस.कमलाई फेरि पनि धन्यवाद। तपाईँले चाहिँ मेरो कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूको परिवारलाई नै धन्यवाद।
हस्, thank you so much.
ल, धन्यवाद।